फाइनली गाइस 25 दिनपछि हाम्रो टर्कीले चाहिँ चल्ला जन्माइसक्यो। हेर्न सक्नुहुन्छ यस्ता हुँदो रहेछन् है टर्कीका चल्ला चाहिँ कुखुराका जस्तै छन्। यो मा त्यहाँ छ, चल्ला त्यस्तै छन्। ल गाइस सबैलाई नमस्कार, Feeling of my life. खाना चाहिँ मजा आउँछ आज गाइस। ओए welcome back to my new vlog. आज म हजुरहरूलाई टर्कीले चल्ला जन्मा छ होइन, म हजुरहरूलाई देखाउँछु। हामीले चाहिँ लगभग कतिवटा अन्डा हालेको थियौँ भन्दाखेरि कति थियो अरे, 9 अन्डा हालेको थियौँ।
9।
9मा जम्मै 4वटा चल्ला मात्रै जन्मायो कि, अरू 5वटा चाहिँ अस्ति भैँचा लायो, भैँचा ल्याएर हल्लायो अरे, अनि भैँचा ल्याएर हल्लायो, अनि त्यसपछि कुहिएछ नि सबै होइन। अनि 5वटा अन्डा पुरा फाल्यौँ, त्यसमा 4वटा जन्मा निकालेको छ। म हजुरहरूलाई देखाउँछु, सेम कुखुराको चल्ला जस्तै छन् guys, same to same. A finally मेरो टर्कीले चाहिँ चल्ला जन्माइसक्यो, म हजुरलाई देखाउँछु। ल हुँदो रहेछ है टर्कीका चल्ला चाहिँ, टर्की यहाँ छ, उठ बाबु गाइस, चल्ला टर्कीका चल्ला है गाइस, ए गाइस, हेर्न सक्नुहुन्छ टर्कीका चल्ला यस्तै हुँदो रहेछन् है। ए गाइस टर्कीका चल्ला यसले चाहिँ जन्माइसक्यो। फाइनली गाइस टर्कीले चल्ला जन्मायो, हेर्न सक्नुहुन्छ 4वटा चल्ला यस्ता हुँदो रहेछन् है टर्कीका चाहिँ। के गरिरहेछ ओए, आइज आइज बस्नु भन्दा यसले आफ्नो यहाँभित्र अब जान्छन् सबै, यहाँभित्र बस्छन्। अब बाहिर ल्याएर म हजुरलाई देखाउँछु है, आइज। यो चाहिँ मा भयो, लगभग 25 दिनपछि बाहिर निकालेको छु मैले यसलाई चाहिँ, हल्का उता जाँदै हल्का। ल चल्ला पनि निकाल्छु है गाइस। ल
सबै निकाल्दै भाइ।
गाइस अर्को आयो ल। ल गाइस हेर्न सक्नुहुन्छ टर्कीका चल्ला यस्तै हुँदो रहेछ, सेम कुखुराको जस्तै है। खै सानो छ नाममा, तर भोलिपल्ट यति ठुला हुन्छ नि तल छन् मा। चल्ला टर्कीका चल्ला मा माथि छ है, यो चाहिँ यहाँ छ, चल्ला चाहिँ यहाँ छन्, माथि नराख क्या अहिले भर्खर। यिनीहरू अझै हिँड्ने चाहिँ भएर रहेनछन् है चल्लाहरू, गए गए मासँग।
ब्रोइलर रहेछ।
कस्तो यी दुईटा काला दुईटा सेतो जन्मा छ ट्याक्कै। ए खाना त ए दकुडे अहिले कस्तो रहर लाग्ने छन् है त जा। यो लगभग 20 दिनपछि बाहिर निस्क्यो। आज यसलाई कस्तो हो है, तँलाई कस्तो भइरहेछ आज अनुभव भन् त। 20 दिन 25 दिनपछि यो बाहिर संसार देख्दा भन्, यसको इन्टरभ्यू लगाउ। यता हेर्न है, हेर्न यार भाग्छ यार, भित्र चल्ला जन्मायो तँलाई कस्तो लागिरहेछ ल भन्। पहिला अन्डा पारी हेर्न, यो भागिरहेको चल्लाको त मतलबै गरेर यी चल्लालाई चाहिँ हामी तलै हुल्छौँ अब, किनकि चल्लाहरू मर्न सक्छ बाहिर, अर्को टर्की भाले टर्की त्यो आएर टोकिदिन्छ क्या। ल आधै सपना समाति तल्लो हुलौँ
हिँड्दैन उसले।
छोरिया चल्ला खोरमै बस्छन् न,
किनुले खाँदो,
खतरा छन् है।
किनुले खाँदो हेर न।
ल हेरे है सपना चारवटा छन्। ल म अब हजुरहरूलाई अरू देखाउँछु, अरू पनि दुईवटा, अरू एउटा चाहिँ घोला बसेको छ, एउटा चाहिँ खोइ के गरिरहेको छ त्यो मलाई थाहा छैन, अब भालेसाले देखाउँछु। अर्कोले के कस्तो गरेछ म अब है। आमामा यो घरमा यति धेरै कुकुरे कुरा छ नि, भाले डन त यहाँ छ है, डन आमा गाई चाहिँ कस्तो भए लाग्ने, कति ठुलो हो के यो। लगभग काट्नुपर्छ, लगभग कति केजी होला भन्दाखेरि 8-9 केजी त छ यो, गरुल जस्तो छ है इगल। अनि दुईवटा यहाँ बसेछन् गोला है गाइज, एउटा त्यहाँ एउटा यहाँ। अब यिनीहरूले पनि चल्ला जन्माउँछन्, अन्त हामी त धनी करोडपति बन्छौँ यिनीहरूको चल्ला बेचेर नै। खतरा छ नि आफ्नो ठाउँमा बसेर चाहिँ। यो चाहिँ हामीले किन यो लगाइदिएको, यो लगाउनु खास कारण के भन्दाखेरि यिनीहरू चाहिँ नजाओस् होइन, अनि यिनीहरू चाहिँ ट्याक्कै बसेर चल्लाहरू जन्माओस्, यिनीहरूलाई डिस्टर्ब नहोस् भनेर। तर एउटा कुरा चाहिँ यिनीहरूले यति मिहिनेत गर्छन् है, पहिला अन्डा पार्छन्, त्यसपछि लगभग बाहिर ननिस्केर एउटै ठाउँमा 20-25 दिनसम्म बसिदिन्छन् कि। यत्रो आमा त्यसै त भन्दैन रहेछन् क्या, धेरै स्ट्रगल गर्छ। हाम्रो पनि मम्मीले पनि धेरै स्ट्रगल गर्नुहुन्छ, 9-9 महिना पेटमा राखेर फेरि जन्माएर फेरि कति वर्षसम्म हेर्नुहुन्छ है। आमामा धेरै मिहिनेत छ, आमालाई चाहिँ म रेस्पेक्ट गर्न चाहन्छु होइन। त यिनीहरूलाई पनि यिनीहरूले पनि कम मिहिनेत गर्छन् यार, खोल्नेस बनाउनुपर्छ, फेरि अन्डा पार्नुपर्छ, फेरि त्यही बस्नुपर्छ, निकाल्नुपर्छ, फेरि निकालेर यिनीहरूलाई चराउनुपर्छ कति दिनसम्म होइन। आमामा लास्टै गाह्रो छ हो।
तर हामीले चाहिँ यिनीहरूको पीडा बुझ्दै बुझ्दैनौँ, ल क्या चाहिँ काटेर खाइदिन्छौँ होइन। तर हामी मान्छे चाहिँ पापी नै हो कि, मान्छे चाहिँ लास्टै पापी होइन, स्वार्थी हो क्या, मान्छेहरू चाहिँ स्वार्थी नै हो। ए यिनीहरूको सबैको बाउ यहाँ छ। आज यसलाई गुड न्युज सुनाउँछु गाइज म चाहिँ। तँलाई थाहा छ कि छैन होइन, टर्की रोक्न, तँलाई थाहा छ कि छैन, तेरो गर्लफ्रेन्डले, तेरी बुढीले आज चल्ला जन्मायो, तेरो चारवटा चल्ला जन्मेछन्, हेर्न जाउँ है, जानेस्? जान्छस् कि नै भन्? यसले तर भाग्य त यसकै हो क्या, ती तिनवटा गर्लफ्रेन्ड छन् यसको, एउटा गर्लफ्रेन्डले त चल्ला जन्माइसक्यो, अब अर्को तिनवटा बुढी भनौँ न, तिनवटा बुढी छन्, एउटा बुढीले चाहिँ यसको चल्ला जन्माइसक्यो, अब दुईवटा बुढीले जन्माउनु बाँकी छ। मोज त यसलाई छ क्या, यसलाई मोज छ गाइज होइन। ल लास्टै वेटी छ, ओ my God. ल अब चाहिँ म बाहिर जान्छु, जस रमाइलो रमाइलो कुराकानी गरियो। ले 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 त्यहाँ नफाल मरलाई ल्याएर तले हुल यिनको हग्या दिशा। यसले त अत्तो पत्तै गरेन है त आफ्नो छोराछोरीको त यार, कस्तो स्वार्थीमा रहेछ। यो त खोरबी त हुनु न। ल
फुटकल
यसलाई चाहिँ हामी खोरबी त हुलिहाल्छौँ, किन भन्दाखेरि अब हल्का यिनीहरूको बाहिर घुम्ने टाइम भएको छैन। यी दुइटा चाहिँ खतरा छन्, आफ्नो जोडी जोडी होइन। ल यहीँभित्र बस, तिमीहरू जन्मेको ठाउँ यही हो, तिमीहरूको घर नै यही हो, संसार यही हो, तिमीहरूको आमा यही हो। ल जानुहोस् आमा, हजुर त्यही पनि त्यहीँभित्र बस्नुहोस्, त्यहीँभित्र बस जान। ल गुड बाई, गुड नाइट। टर्कीका चल्ला पनि देख्नु होला, त्यस्तै हुँदो रहेछ, कुखुरा जस्तै सेम टु सेम होइन। अनि अब चाहिँ मैले यहाँ माछा बनाउन लागिरहेको छु। ए बिहान हिजो बुवा हाल्नु जानुभएको रहेछ झौँला, त्यस पारी ल्याउनु भएको रहेछ, तिनवटा सानो छ नि, म चाहिँ बनाउनु लागिरहेको छु। हेर्नु सक्नुहुन्छ गाइज, मसला ससला हालेर आज म यसलाई पुरा तेलमा मात्र फ्राई गर्छु कि म चाहिँ। यति छ ल ट्याक्कै यसमा सानो कराई छ। तेल पनि हालिसकेँ, ग्यास पनि बालिसकेँ। अब यो आज यति तेलमा चाहिँ यति माछालाई ट्याक्कै फ्राई गर्ने हो क्या। कति यसको माछाको सुप बनाएर खानु होइन, आज चाहिँ जस सुक्खा सुक्खा बनाएर कड्याम कड्याम हुने बनाएर खाम बनाइ भयो, त्यसैले बनाउँदैछु। त खाना बन्दैछ, बहिनी कुकमेन। आज चाहिँ चैते दसैँ हो, आज चाहिँ हाम्रो यो ठाउँमा यो खसी काट्छन् होला। आज चाहिँ यता घर लिप्ने पोत्ने होइन काम सबै आज नै हो अरे। सबै मान्छे लिपिरहेछन् पोतिरहेछन्, मम्मीले पनि लिपिराख्नु भएको छ। मम्मीले चाहिँ कहाँ लिप्नु भएको छ, बाहिर लिप्नु भएको छ, पुरा त्यो हिँड्ने हुन्छ नि मान्छे हिँड्ने ठाउँमा लिप्नु भएको छ कि। ल गाइज अब चाहिँ म माछालाई फ्राई गर्छु लोकल तरिका। अझै पुरा तेलै तेलमा मात्र फ्राई हान्ने हो कि म चाहिँ है माछालाई, यिनीहरूलाई चाहिँ। ओए नजिक नजिक पुरा तेलै तेलमा फ्राई हानिरहेको छु मोबाइल। आजै जे मजा आउँछ खाना चाहिँ। तेल त धेरै भयो। यस्तै ट्याक्कै कर्णाली नजिक लग्नुपर्छ मजाले जङ्गलमा या कर्णाली नजिक लगेर होइन बनाएर खान कम मजा आउँछ, यस्तो मजा आउँछ नि माछाहरू अनि मासुहरू। र एक दिन चाहिँ म गर्छु। अब आज 23 गते भयो, 24, 25, 26, अब एक दुई दिनपछि 3-4 दिनपछि म चाहिँ त्यस्तै एउटा कर्णालीमा बसेर मस्तसँग केटाहरूसँग होइन कर्णालीमा माछा या मासु पार्टी गर्नेवाला छु बब्बाल। आज चाहिँ यो थोरै हो, खतरा खतरा भयो नि आमामा, पुरा तेलै तेल भयो त धेरै होइन, खाना चाहिँ मजा आउँछ आज चाहिँ। ओए ए आमा पिस बनिसकेपछि एउटा पिस खाएर देखाउँछु चाखेर। आमा बवाल बन्यो है, फाइनली बन्यो। अब चाहिँ म एउटा ट्राई गर्छु, एउटा पिस चाहिँ ल यो यसलाई खान्छु, यो कस्तो भएर रहेछ स्वाद। माछालाई चाहिँ यस्तो बनाएर खान चाहिँ बब्बाल मजा आउँछ, बब्बाल। भातसँग हालेर खाने हो कि। यो चाहिँ तरकारी हो, तरकारी बनाएको मैले चाहिँ खासमा आज। ल यसमा ढाकिदिन्छु, यसमा राख्यो भने पछिसम्म तातो हुन्छ नि त, सेलाउन्न, त्यसले गर्दा। अहिले चाहिँ कर्णाली नुहाउन आएको छु म चाहिँ। मसँग छ आज मेरो गाई, नुहाउन आएको छ मसँग गाई। ए नुहाउनु पऱ्यो क्या, ओढार बसियो।
अहिले चाहिँ नुहाउन आएको, माथि कोठामा बस्यौँ, गर्मी भयो। यो किन आएको भन्दाखेरि यहाँ चाहिँ किनकि माथि हाम्रो गाउँ माथितिर यिनीहरूलाई पानी खाने यस्तो दह त्यो छैन क्या होइन, त्यसैले गर्दा कर्णाली आउँछन्, कर्णालीबाट पानी खाएर जान्छन्। गोरुहरूलाई पनि तनाव छ नि त गाइज, मान्छे मात्र होइन गोरुलाई पनि तनाव छ जनावरहरूलाई। आज चाहिँ कोही आएर छन् क्या, सायद अघि आएर नुहाएर गइसक्यो होला। अनि अहिले चाहिँ दिनको कति 2 2:30 बजिसक्यो नि त, त्यसैले गर्दा। ल म यहाँदेखि स्वाट त्यहाँदेखि डाइबाने त्यहाँ पुग्छु, त्यहाँदेखि एक डाइबाने यहाँ पुग्छु, अनि यहाँबाट म सिधै घर पुग्छु। गाइज यो चाहिँ मेरो बोसवाला नयाँ कट्टु है। मैले हजुरले कतिवटै कट्टु लगाएँ लगाएँ सोच्नु भयो नि त, त्यसैले गर्दा मैले चाहिँ अर्को नयाँ कट्टु ब्रान्डेड कट्टु किनेर ल्याएर मैले लगाइरहेको छु। ल बोसवाला अब बोस पानीमा छिर्दैछ, बोस पानीमा छिर्दैछ गाइज। अब चाहिँ यहाँ कर्णाली आउनुपर्छ, छुट्टै मजा आउँछ भनेर त यहाँ कर्णाली आएर नुहाउनुपर्छ होइन, टाइम बितेको थाहै हुन्न क्या। म चाहिँ अब ऊ त्यो ठुलो ठुलो ढुङ्गो छ नि त्यहाँबाट आउँछु, यसले चाहिँ मोबाइल समात्छ, यहाँबाट ट्याक्कै देखाउँछ सबै। म त्यहाँबाट जान्छु जान्छु, ऊ त्यो ठुलो ढुङ्गो छ नि त्यहाँसम्म जान्छु। ल क्यामेरा राम्रोसँग समातेछ है। आस नमस्कार गाइस। बवाल मजा आयो। आमा मैले त सबै दुःख कष्ट पीडाहरू सब भुलिसकेँ अहिले चाहिँ। अहिले चाहिँ रातिको 9 बजिसक्यो। ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। ल हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन नबिर्सनु। नेक्स्ट भ्लग लाइक गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।